घरमा के भयो सरकारलाई दोष दिने है, काम भएन सरकारलाई दोष दिने, आफूले चाहेको जस्तो कोसिस गर्नु पर्यो नि। व्यक्तिगत तौरबाट पनि उहाँहरूको आफ्नो एफोर्ट हुनु पर्यो, आफैले कोसिस गर्नु पर्यो। सरकारले त हैँसेमा होस्टे दिने मात्रै, हामीले केही कोसिस गर्यो भने त उहाँहरूले पनि हात दिने हो। अब तपाईँ घरमा बसिरहनु भएको छ, पढ्नु भएको छ, तपाईँ फ्रस्ट्रेसन भएर दैलो थुनेर बस्नुभयो भने त तपाईँको आमा बाउले तपाईँलाई सोध्दैन भनेपछि त गाउँघरको त छिमेकीको त परिवारको त कुरै छोडिदिउँ, आफूले जन्म दिएको आमा बाउले सोध्नु छोडिसक्यो, खोज्ने ए यसको बेहोरा यस्तै हो भनेर घरभित्र बस्छ। अनि तपाईँ घरभित्र तपाईँको घरमा भित्र के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, आमा बाउले नै लत्ता छोडिसकेपछि छिमेकीलाई थाहा हुँदैन, छिमेकीलाई थाहा नभएपछि गाउँकोलाई थाहा हुँदैन र हामीले क्षेत्रकोलाई कसरी थाहा हुन्छ र लाग्छ। किनभने अहिले त धेरैजना युवाहरू पनि यस्तो छ कि उहाँहरूले है बाहिर गएर रोजगारी गरेर अब रोजगारी गरिराखेको छ। अनि हामीलाई लाग्छ कि ऊ सायद कहीँनिर होला भनेर। अनि यसरी नानीहरू चाहिँ एकान्तमा बसेर त्यहाँदेखि अलिकति डिप्रेसन हुने भन्नेहरू त्यस्तो कुराहरू है आउँछ। तर तपाईँ साँच्चै नै फर्केर हेर्नुभयो भने सबैजना यहाँनिरको है बाहिर गएर काम गर्ने भन्छ, के गर्ने भन्छ तपाईँलाई, तर तपाईँले अहिले पनि आँकडा हेर्नुहोस्, सबैभन्दा बेसी चाहिँ कहाँ काम पाउँछ भन्दा बाहिरको मान्छे आउने ठाउँ चाहिँ सिक्किम हो। है हाम्रो मान्छेले गभर्मेन्टको आशामा बस्छ। हाम्रो गभर्मेन्टहरू यति बेसी अपर्च्युनिटी छ। अहिले तपाईँले हेर्नुभयो भने यो मेरो घर पहिला लास्ट घर यो थियो, यहाँदेखि उतापट्टि झन्डै अहिले लगभग यहाँनिर 12-13वटा त यहाँदेखि यहाँ तलसम्म एकदमै ठुल्ठुलो घरहरू बनियो। अब हाम्रो मान्छेले सरकारमा मात्रै आशा राख्नु भएन नि, होइन? हाम्रो मान्छेले अलिक स्किल्ड हुनु पर्यो। अब मैले के चाहिँ मेरो परिवारको लागि गर्नुपर्छ भने, तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जबसम्म मान्छेलाई आफै आइपर्दैन तबसम्म मान्छेले काम सिक्दैन रहेछ। हाम्रो मान्छेहरूले चाहिँ, हाम्रो आमा बाउले चाहिँ नानीहरूलाई हामी प्याम्पर गर्छ होइन। अहिले पनि हाम्रो आमा बाउहरू के गर्नु लागिरहेको छ भनेपछि यो मेरो छोराको लागि, यो मेरो छोरीको लागि, यो मेरो परिवारको लागि भनेर धनको लागि यति साह्रो पैसा बटुल्नुको लागि आमा बाउ कुद्छ होइन। मेरो अब त्यो चाहिँ एज if उसैले सबै गरेर जानुपर्छ भनेर चाहिँ उहाँहरू कुद्नुहुन्छ। तर हामीले एउटा त्यो बिचमा हामीले हो आमा बाउले आफ्नो छोराछोरीको लागि गर्नुपर्छ मिहिनेत, तर हामीले त्यो बिचमा के चुकाउँदैछौँ भने मैले मात्र होइन, मेरो छोरालाई पनि मैले यो काम सिकाउनुपर्छ, उसले पनि यसमा सहभागिता बन्नुपर्छ। अन्त बिचरा अब कसैले केही भन्यो, बिचरा मेरो नानी थाकेर आएको छ है, हामी त अब अझै हामी दिनदिनै हाम्रो होइन के अरे उमेर सँगसँगै जिउ शिथिल बनिँदै जान्छ। तर हामीले हाम्रो छोराछोरीलाई यति बेला हामीले काम नसिकायो भने, यति बेला काम गराएन भने हामीले कहिले सिकाउने? हामीले जानेको मान्छेको जीवन त कसैको पनि निश्चित त छैन, अनिश्चित हो, कुनै पनि बेला हामी जान सक्छौँ। तर हामीले हामी छँदैखेरि नै हामीले हाम्रो नानीहरूलाई पनि मेहनत यसरी गर्नुपर्छ भनेर सिकायौँ भने यहाँ नहुने कुरा केही छैन।
मतलब कि प्यारेन्ट्सको ठुलो भूमिका हुनेछ।
प्यारेन्ट्सको भूमिका हुन्छ यसमा। हामी सबैभन्दा ठुलो चाहिँ हाम्रो प्यारेन्ट्सको भूमिका हुन्छ। र हामीले यो कुरा चाहिँ हाम्रो नानीहरू हो, हाम्रो नानीहरूलाई हामीले सम्झिन्छौँ नि कमजोर छ भनेर। अब पहिला सानोमा हामी आफै पनि त्यस्तो लाग्थ्यो कि ला म ठुलो भएर के काम गरौँला, ला मैले मेरो छोराछोरी पाल्नु सक्छु सक्दिनँ, मैले केही जानेको छुइनँ। तर समयले सिकाउँदै जान्छ अनि मान्छेलाई चाहिँ अभावले पनि सिकाउँछ। अनि हामीले चाहिँ अभाव हुँदाखेरि चाहिँ आमा बाउले चाहिँ हाम्रो छोराछोरीलाई जति बेला उसलाई पिक टाइममा चाहिएको हुन्छ त्यति बेला चाहिँ उसलाई काम सिकायौँ भने त्यो कहिले खेरो जाँदैन र आफ्नो नानीहरूको लागि हुन्छ। अनि यो कुराहरूमा हामीले अलिकति हामी प्यारेन्ट्स चुक्दैछौँ, हामीले हाम्रो नानीहरूलाई काम सिकाउन जानेका छैनौँ। मैले अघि पनि भनिहालेँ, सिक्किममा चाहिँ बाहिरबाट काम आउने, काम कमाउने मान्छे चाहिँ यति बेसी आएर कमाएर लाँदैछ। यहाँदेखि उँधो लगभग झन्डै 100 करोड जतिको काम भयो होला मेरो यहाँ घरदेखि ओह्रालो मात्रै। तर यहाँनिर काम गर्ने मान्छे हेर्नुहोस् त कहाँको छ।